हेलो नमस्ते साथीहरू, आज म तपाईहरुलाई कतारको भिसाको प्रोसेसको बारेमा ए टु जेड टोटल्ली म कुराहरू तपाईहरुलाई सेयर गर्न गइरहेको छु। सुरुमा के हुन्छ, प्रोसेस कस्तो हुन्छ अनि कति समय लाग्छ आदि इत्यादिको विषयमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। कतारको भिसा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईले सुरुमा फर्स्टमा तपाईलाई हायर गर्ने कम्पनीले तपाईलाई इन्टरभ्यू गरिसकेपछि तपाईले जब इन्टरभ्यू गर्छ, इन्टरभ्यू गरेपछि तपाईलाई एउटा अफर लेटर पठाउनु पर्ने हुन्छ उसले है। अनि त्यो अफर लेटर तपाईले यहाँदेखि फेरि साइन गरेर पठाइदिएपछि त्यो अफर लेटर उनीहरूले राख्छ। राखिसकेपछि फर्दर प्रोसेसको लागि उनीहरूले तपाईँको भिसाको लागि भिसा निकाल्नुको लागि अब तपाईँलाई एउटा मेडिकल गर्नुपर्ने हुन्छ है। त्यो मेडिकलको लागि फेरि के गर्नु पर्यो भन्दाखेरि अहिले मेडिकल कतारको कस्तो छ भने क्युबिसी कतार भिसा सेन्टर भनेर उनीहरूले जुन जुन देशदेखि मान्छे कामदारहरू लिन चाहन्छ त्यो त्यो देशमा नै उनीहरूले चाहिँ त्यो क्युबिसी सेन्टर भनेर मेडिकल गर्ने सेन्टरहरू चाहिँ उनीहरूले इस्टाब्लिस गरेर राखिदिएको छ होइन। अनि त्यो आफ्नो आफ्नो देशमा जस्तो काठमाडौँमा, नेपालको काठमाडौँमा भयो, जस्तो राजधानीहरूमा, अब त्यस्तो त्यस्तो ठाउँमा तपाईँहरूलाई राखिदिएको हुन्छ। अनि त्यहाँ मेडिकल आफूले जहिले मन लाग्यो तहिले गएर म गर्छु भनेर हुँदैन। अनि त्यो मेडिकलको लागि चाहिँ क्युबिसीमा कतार भिसा सेन्टरमा गएर हामीले मेडिकल गर्नुको लागि मेडिकल डेट सुरुमा चाहिँ लिनुपर्ने हुन्छ होइन। त्यो मेडिकल डेट चाहिँ कम्पनीले लिइदिन्छ उतैदेखि कतारदेखि तपाईँको कुन डेटमा गर्ने हो होइन। त्यो मेडिकल डेट उनीहरूले बुकिङ गरिसकेपछि तपाईँले मेडिकल गर्नुको लागि जानुहोस् भनेर उतादेखि इन्फर्मेसन आउँछ। त्यसै तपाईँ मेडिकल गर्नु जाने हो है। अन्त मेडिकल क्युबी सेन्टरमा मेडिकल गरेको एक रुपियाँ पैसा पनि लाग्दैन है। त्यो चाहिँ उतै कता गभर्मेन्टले नै गरिदिने हो। अनि तपाईँको दोस्रो प्रोसेस भनेको के हुन्छ भनेदेखि तपाईँ मेडिकलमा फिट भइसक्यो भने तपाईँको 15 देखि 20 दिनभित्रमा अन्डर आउटसाइड प्रोसेस भनेर भिसा तपाईँलाई जुन एमओआई कतारको वेबसाइट छ त्यसमा गएर चेक गरेर आफ्नो त्यहाँनिर कतार भिसा चेक भनेर आउँछ त्यसमा होइन। अनि त्यसमा गएर चेक गरेपछि त्यहाँ आफ्नो पासपोर्ट नम्बर हालिसकेपछि तपाईँको अन्डर आउटसाइड प्रोसेस भनेर देखाउँछ। तपाईँ पास भएको छ भने। अनि फेल भएको रहेछ भने फेरि तपाईँलाई रिकलको लागि मेडिकलको लागि तपाईँलाई फेरि यता रिटर्न बोलाउँछ र फेरि गराउनु पनि सक्छ तपाईँ फिट छैन भने है। अनि तपाईँ फिट छ भने चाहिँ त्यस्तो आउँछ। त्यस्तो आएको केही समयभित्रमा उता तपाईँको हायर गर्ने कम्पनीले अलिकति त्यसको भिसाको फीहरू हुन्छ, त्यो फी पेमेन्ट गरिसकेपछि तपाईँको रेडी टु प्रिन्ट भनेर तपाईँको भिसा चाहिँ रेडी टु प्रिन्टमा आउँछ होइन। अनि रेडी टु प्रिन्ट भएपछि चाहिँ तपाईँले यतादेखि नेपालदेखि गर्ने जे जति प्रक्रियाहरू छ, जस्तो क्लास लिने, अनि त्यस पछाडि तपाईँको श्रम मन्त्रालयदेखि स्वीकृति लिने अनि कामदारको लागि भनेर, अनि त्यस सबै प्रक्रियाहरू सकाएपछि तपाईँले टिकट काटेर तपाईँको कम्पनीले टिकट दिने हो कि तपाईँ आफैले गर्ने हो कि होइन। अहिले भनाइ चाहिँ छ अब एक रुपियाँ पनि खर्च लाग्दैन भनेर, तैपनि कति नेपालीहरू पैसा तिरेर गएको कुरा पनि उहाँहरूको आफ्नै मुखले पनि भन्नुभएको कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि कम्पनीसँग तपाईँको एग्रिमेन्टमा के छ अनि त्यो अनुसार तपाईँलाई कहिले जाने हो भन्ने कुरा फिक्स हुन्छ। अन्तिम भनेको त्यति नै हो, तपाईँको धेरै टाइम लाग्दैन। तपाईँको कम्पनीले एकदम छिटो गर्नु चाह्यो भनेदेखि अहिले त झन् एकदम छिटो गर्न सकिन्छ। जस्तो कोरोनाको टाइममा चाहिँ अलिकति क्वारेन्टाइनहरूको यस्तो बुकिङहरू गर्नुपर्ने भएकोले गर्दाखेरि अलिक टाइम लाग्थ्यो भने अहिले चाहिँ त्यस्तो सिस्टम छैन। तपाईँ आज जानु छैन, आज भोलि त्यस्तो एकदम त्यस प्रक्रियाहरू पुरा भइसकेपछि रेडी टु प्रिन्टमा तपाईँको भिसाको स्ट्याटस आइसकेपछि तपाईँ जहिले पनि यहाँदेखि जान सक्थ्यो। त्यस्तो छ प्रक्रियाहरू। कसैको छिटो पनि हुनसक्छ, कसैको ढिलो पनि हुनसक्छ। कम्पनीलाई कतिको अर्जेन्ट मान्छे चाहिएको छ डिपेन्ड अन that things है, त्यसमा तपाईँको डिपेन्ड पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कतिजना कतारको भिसाको लागि वेटिङ गर्नुभएको होला होइन, कति के होला, कसैको अब म जान्छु भन्ने सोचमा हुनुहुन्छ होला होइन। त्यस्तो तपाईँहरूको छ भने मनमा कौतूहल त केही छ भनेदेखि दोस्रो कुराको लागि मलाई मुनि कमेन्ट बक्समा क्वेसन पनि गर्न सक्नुहुन्छ।
तर उताको प्रोसेस भनेको त्यति हुन्छ है त साथीहरू। Thank you for watching this video.